गोली हान्ने मान्छे आतङ्ककारी हुन्छ कि गोली खाने मान्छे? गोली हान्ने उनीहरू आतङ्ककारी, हामी। गोली हान्ने मान्छे आतङ्ककारी हुन्छ। गोलीमा हान्ने सरकारमा उहाँहरू थियो, आतङ्ककारीको नेपाली जनताले देखाएको छ, नेपाली जनताले बुझाएको छ, होइन? त्यही भएर आतङ्ककारी त उहाँहरू नै हो। मेन कुरा हामीलाई इङ्गित गरेर अझै पनि लाज लागेको छैन त्यो बुढा मान्छेलाई, अझै लाज छैन यत्रो बच्चा मारेर अझै ठुलो स्वर गर्ने। केपी ओलीलाई म एक दिन बसेर उहाँसँग एकदम क्वेसन गर्नु मन छ मलाई, एकदम सोध्नै मन छ मलाई, एकदम धेरै प्रश्न छ मेरो भित्रबाट, कसरी मान्छे यति निर्दयी हुन सकेको राज्यको कुर्सीमा बसेर। तपाईँको त्यतिखेर पनि तपाईँको जब राजीनामा दिनुहोस् यत्रो बच्चा मरिसक्यो भन्दा टुक्का सुनाउँदै बसिरहेको थियो त्यो बुढाले। बच्चा मरिरहेछ त्यहाँ, हजुर अब रोक्नु पर्यो भनेर प्रशासनहरूले भन्दाखेरि नि टुक्का सुनाउँदै बसिरहेको थियो। यस्तो मान्छे हुन्छ ठिक हुन्छ त? देशको लागि ठिक हो? नेपाली जनताले भन्छ, म ठिक छैन भने ठिकै छ, सक्षम मान्छे हुनुपर्छ, होइन? मलाई बर्बाद गरेर मेरो इज्जत सब गरेर नाना भाती, होइन, हामीलाई के के मात्र भनेको छ मान्छेहरूले, सबै झोलेहरूले पुरा साइबर सेना खटाइरहेछ नि त, उनीहरूले पैसा टन्नै छ उनीहरूसँग, भ्रष्टाचार गरेको इन्टरनेटभरि हामीले मेरो पछाडि मात्रै यसलाई ढलायो भने सबै हुन्छ सोचिरहेको छ, होइन? मेरो प्रश्न यति मात्र हो, मलाई ढलाएर तपाईँले देश बनाउन सक्नुहुन्छ नि, प्लिज बनाउनुहोस्, मलाई ढलाउनुहोस्। कहाँ आएर ढल्नु पर्ने म आफै ढलिदिन्छु।